जना हुनुहुन्छ। हाम्रो दाजु वीरेनले भनिसक्नुभयो, जति पनि टरौला बजार एभेनेजर चर्चभित्र रहेका, चर्च बजारभित्र रहेका कारणले गर्दाखेरि तपाईँहरू इष्टमित्र सरछिमेकी दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा ख्रीष्टको सुसमाचार सन्देशको विषयमा आज एउटा गुड फ्राइडे भनिकन यो सन्देशका लागिलाई आज चर्चले एउटा प्रोग्राम गरेको कारणले गर्दाखेरि तपाईँहरूको घर आँगन दैलोमा हामी आएका छौँ। तपाईँहरू ठाउँ ठाउँमा जग्गा जग्गामा हुनुहुन्छ, व्यवसायमा, बिजनेसमा, व्यापारमा, खेती किसानमा, यात्रामा हिँड्दै गरेकाहरू हुनुहुन्छ। तपाईँहरूलाई एउटा जुन ख्रीष्टको सन्देश चाहिँ के भन्दाखेरि आज जब ख्रीष्ट संसारमा आइकन सारा जगत संसारलाई सुसमाचार प्रचार गर्नुभयो, ताकि यही भनेर प्रचार गर्नुभयो। कसरी प्रचार गर्नुभयो भन्दा आज हामीलाई उहाँले जब हामी तपाईँहरूको घर दैलोमा आएर गरिरहेका छौँ, तपाईँहरूको गल्ली गल्लीमा आएर गरिरहेका छौँ, तर वास्तवमा आज हामी पागल होइनौँ, कतै हामी त्यो बौला कुकुरले टोकेको पनि होइन। तर आज हामीलाई ख्रीष्टले एउटा दिनुभएको अधिकार, आज ख्रीष्ट चाहिँ आज को हो त भन्दाखेरि आज सारा संसारको सृष्टिकर्ता मुक्तिदाता तपाईँ र मेरा सबै आज हामी जो पनि भए, आज हामी जुन जाति भाषा वर्गका जति छौँ, आज हामी धनी गरिब छौँ, आज हामी तर सबै हामी एउटै ईश्वरको सन्तान हौँ। आज यो ईश्वरको सन्तान भएको कारणले गर्दा आज यो ईश्वरलाई चिन्नको निम्ति चाहिँ आज उहाँले हामीलाई अधिकार दिनुभएको छ। र आज वचनमा, आज बाइबलमा हामीलाई उहाँले दिनुभएको अधिकार अनुसार आज हामी तपाईँहरूको घर दैलोमा आएर हामी त्यस्तै रहेका छौँ। मर्कुस 1 अध्यायको तपाईँले 15 र 16 पद पढिदिनुहोस् त। त्यहाँ आज प्रभु येशूले चाहिँ आज अधिकार दिनुभयो, जाऊ सारा संसारमा गएर प्रचार गर भनेर भन्नुभएको छ। पढिदिनु त।
र भन्नुभयो, समय पुरा भएको छ
र भन्नुभयो, समय पुरा भएको छ,
अनि परमेश्वरको राज्य नजिक आएको छ,
परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर,
पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
सुसमाचार विश्वास गर। आज परमेश्वरले यही भन्नुहुन्छ प्रिय, आज समय पुरा भएको छ। आज कसरी समय पुरा भयो त भनेर आज भनौँ यो 2000 जुन प्रकारले आज 25 साल अगाडिदेखिको यो प्रचार गर्दै आयो भने अझै पनि त जगतको अन्त्य त भएको छैन नि त भन्ने कुरा कति मानिसहरूले टिका टिप्पणी गरिरहेको अवस्था छ। यो पनि सत्य नै हो। तर वास्तवमा उहाँले भनिराख्नु भएको कुराहरूमा आज जगतको अन्त्य चाहिँ कसरी हुँदैछ त भन्दाखेरि आज हामीले चाहिँ बाइबलद्वारा आज हामीले परमेश्वरले भविष्यवाणी गरिराख्नु भएको कुरालाई हामीले आज याद गर्दाखेरि यी दिनहरूमा आज उहाँलाई त जब आज फ्राइडे आजको दिनमा उहाँलाई चाहिँ क्रुसमा टाँगेर मार्नुभएका थिए, अनि शनिबारको सन्डे दिनभरि उहाँ चाहिँ रेस्ट गर्नुभयो, आइतबार चाहिँ उहाँको जीवित उठाइ भयो भन्ने आज हामीले बाइबलमा पाउँछौँ। आज हामी त्यही विश्वास गर्छौँ, उहाँमा विश्वास गर्ने र उहाँको सुसमाचारमा विश्वास गर्ने र उद्धार मुक्ति पाउने, आज उहाँलाई मुखले र ओठले स्वीकार गर्ने, हृदयले विश्वास गर्ने व्यक्तिको पनि मृत्युपछि सिर्ने फेरि उठाइ हुन्छ भनेर आज उहाँको सन्देश छ। यस कारणले गर्दा अब समय पुरा भएको हामीले जगतको अन्त्य आउँदैछ भन्ने कुरा हामीले मत्तीको पुस्तक 24 अध्यायको, मत्तीको पुस्तक 24 अध्यायको 4 पदबाट पढिदिनुहोस् त। मत्तीको पुस्तक 24 अध्यायको 4 पदबाट हामीले त्यहाँ पाउँछौँ।
अनि येशूले
अनि येशूले
तिनीहरूलाई जवाब दिएर भन्नुभयो,
तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस,
होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्,
कसैले तिमीहरूलाई भ्रममा नपरोस्, किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछ, धेरैलाई धोका दिनेछन्।
किनकि धेरैजना म ख्रीष्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्।
पढिदिनुहोस्।
अनि तिमीहरूले लडाइँहरू र
अनि तिमीहरू लडाइँहरू र
लडाइँहरूका हो हल्ला सुन्नेछौ।
लडाइँहरूको हल्ला सुन्नेछौ, हेर तिमीहरू नआत्तियौ, किनकि यो सबै कुराहरू हुनु नै पर्छ, तर जगतको अन्त अझै हुने छैन।
हेर, तिमीहरू नआत्तियौ, किनकि यी सबै कुराहरू हुनै पर्छ, तर अन्त अझै हुने छैन।
अनि
किनभने जातिको विरुद्धमा जाति उठ्नेछ,
किनभने जातिको विरुद्धमा जाति उठ्नेछ,
राज्यको विरुद्धमा राज्य उठ्नेछ, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्।
राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा निकाल, महामारी, भुइँचालोहरू हुनेछन्।
तर यी सबै पीडाहरूका सुरु हुन्।
यी सबै कुराहरूको सुरु हुन्,
तब तिनीहरूलाई सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्।
तर तिमीहरूको सङ्घर्षको निम्ति सुम्पिदिनेछ। यति छ। यसमा अब तपाईँले मैले आज जगतको अन्त्यको सुरु भएको हामी पाउँछौँ। जब येशू मसीहलाई आज क्रुसमा टाँगेर मार्नुभन्दा पहिला चेलाहरूले भन्नुभयो, प्रभु तपाईँको राज्य आउँदा संसारको जगतको अन्त्य हुँदा के हुन्छ त त्यसको चिन्हहरू भनेर त्यहाँ सोधेका थिए। त्यतिखेरको जवाफमा प्रभु येशू मसीहले भन्नुभयो, राज्यको विरुद्धमा राज्य, भाइको विरुद्धमा भाइ, धर्मको विरुद्धमा धर्म, अनि ठाउँ ठाउँमा निकाल, महामारी, भूकम्प, झुटा ख्रिस्ट निस्केर आउनेछन्। त्यो कुरा तिमीहरूले याद गर्नु चाहिँ जगतको अन्त्य त्यतिखेरै भइहाल्दैन, तर चाहिँ कष्टको सुरु हो भनेर आज प्रभुले भन्नुभयो। भने आज यो जगतको अन्त्यको सुरु भएको कुरालाई हामीले आज यहाँ यसरी पुष्टि गर्छौँ। प्रिय, आज हेर्नु संसार जगतमा कहीँ शान्ति छैन। आज लडाइँको हल्ला सुन्दैछौँ भनेर भनिरहेका छन्। आज हामी देख्छौँ युक्रेनमा, रुसमा है, आज चाइनामा भयो, अमेरिका भयो, जापान भयो, विभिन्न ठाउँमा दक्षिण कोरिया भए, आज युद्धको सुरु भइरहेको छ, युद्ध भइरहेका छन्। अब अनिकालको विषयमा हेर्ने भने आज मान्छेको मासु मान्छेले खानुपर्छ भनेर आज बाइबलले भन्छ, परमेश्वरले भन्दछन्। यी दिनहरू आइसकिसकेका छन्। आजको महँगाइले तपाईँ मलाई देखाइरहेका छन्। ठाउँ ठाउँमा मान्छेको मासु खान थालिरहेको कुरा हामीले पाइरहेका छौँ। र आज जुन राज्यको विरुद्धमा राज्य, आज हाम्रो एउटा नेपाल एउटा राज्य थियो, तर यो राज्यलाई आज सातवटा राज्य टुक्राइरहेको अवस्था छ। र यो राज्यको विरुद्ध राज्य केही समय केही वर्ष पछाडि युद्ध हुनेवाला हाम्रो नेपालमै छन्। प्रियो, अनि आज लडाइँको हल्ला सुन्नेछौँ विषयमा अब हाम्रो नेपालमै पनि हामी देख्यौँ विगत वर्ष दिनहरूमा आज जुन राजातर्फ र आज सरकारतर्फ र माओवादीतर्फको युद्ध देख्यौँ हामीले। अब अहिले पनि भइरहेका छन्। गणतन्त्र विषयमा, राजावादी विषयमा भन्छन्, लडिरहेका छन्, ती मारिरहेका छन्, मरिरहेका छन्। प्रिय, त्यो दिन नजिक आइरहेको छ। अनि अब महामारीको विषय लिएर कुरा गर्छौँ भने हामीले विगत वर्ष हाम्रो दाजु बडा बाबुहरूको पालोमा है मलेरिया भन्ने कुराहरू थिए, त्यतिखेर औलजरा भन्ने कुराहरू थिए। तपाईँहरूलाई कतिलाई थाहा छ, पहिला पहिलाको पुर्खा बाबु दाजु आमाहरूलाई होइन त्यतिखेर सङ्कट थिए। विगत वर्षहरूमा योभन्दा 6 वर्ष 7 वर्ष अगाडि कोरोना भाइरस आए, मान्छेदेखि मान्छे भाग्नु पऱ्यो, तपाईँले मलाई नजिकमा पाउनु पर्नु सकेन, मरेको व्यक्तिलाई श्रद्धाञ्जली दिन सकेन, आफ्नो परिवारदेखि पाएन, ती दिनहरू हामीले भोग्यौँ। अब आज आइकन फेरि पनि डेङ्गुको विषय कुराहरू आइरहेका छन् भने थियो आज हामी कहाँ छौँ त? आज धर्मको विरुद्ध धर्म उठिरहेका छन्। आज विभिन्न मेरो धर्म तेरो धर्म, तर वास्तवमा आज क्रिस्चियन धर्म होइन प्रिय, क्रिस्चियन धर्म होइन। क्रिस्चियन धर्म चाहिँ भन्छन् आज बाइबलले के भन्छ भने आज तपाईँहरू मलाई चाहिँ पापबाट मुक्ति, जीवन तपाईँहरू मेरो परिवर्तन, यति मात्रै भन्छ आज परमेश्वरले। आज धर्म होइन यो चाहिँ। आज किन तपाईँ मलाई चाहिँ त्यो भनिरहेको छ भन्दाखेरि आज यदि प्रभु येशू मसीहलाई तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ यदि उहाँलाई मुक्तिदाताको रूपमा चिन्नुहुन्छ र तपाईँको जीवन परिवर्तन यसरी हुन्छ। तपाईँले हिजो मान्छे कुट्नुहुन्थ्यो, चोर्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, व्यभिचार गर्नुहुन्थ्यो, हत्या गर्नुहुन्थ्यो, तर वास्तवमा तपाईँले जुन दिन येशू मसीहलाई तपाईँले चाहिँ मुक्तिदाता भनेर अपनाउनुहुन्छ, तब त्यो दिनदेखि तपाईँले त्यो झुट बोल्ने बानी त्याग्नुहुन्छ, तपाईँले रक्सी खाएर झगडा गर्ने बानी छोड्नुहुन्छ, चोर्ने ढाँट्ने बानी छोड्नुहुन्छ, तपाईँले व्यभिचार गर्ने बानी छोड्नुहुन्छ, तपाईँको जीवन परिवर्तन त्यहाँ छ। अनि पापबाट मुक्ति अनि जीवन तपाईँले पाउनुहुन्छ। प्रिय हो, आज यो मात्रै हो। आज क्रिस्चियनहरूको सिद्धान्त यो हो, येशू मसीहको सिद्धान्त यो हो। वास्तवमा आज त्यहाँ चाहिँ यो धर्म होइन, धर्मले धर्म ल्याउँछ, रीतिले रीत्याउँछ, थितिले थिच्छ भनिरहेका छन्। प्रिय, यस कारण आज धर्मको विरुद्धमा धर्म उठिरहेको यो कुराहरू आइरहेका छन् भने हामी कहाँ छौँ आज? प्रिय, हामीले देखाउँ संसारमा कहीँ शान्ति छैन, कहीँ जुन असल कुरा छैन, सबै कुरा खराबै मात्र हामीले पाउँछौँ, खराबै मात्र देख्छौँ आज। यस कारणले गर्दा यो जगत सारा संसार सृष्टि गर्ने सृष्टिकर्तालाई तपाईँ हामीले चिन्नुपर्छ भन्ने उद्देश्यको विषयमा चाहिँ यो आज प्रचारको कुरा आइरहेछ। प्रिय, तपाईँहरूको घर दैलोमा आएर हामी कराउनु कर्ता यो हो। आज हामीले जुन जगतमा तपाईँ र म जुन भूमिको उब्जानी खाएको छौँ, त्यो जग्गा मेरो, यो जग्गा मेरो, यति उति भनिरहेको छौँ, यो घर मेरो, त्यो घर मेरो भनिरहेको छौँ। आज म सुन्दरता छु भनिकन, मेरो सुन्दर शरीरलाई भनिकन आज तपाईँ र मैले माया गर्छौँ। एकअर्कालाई हामीले लोभ्याउने कुराहरू, आकर्षित बनाउने कुराहरू भइरहेका छन्। तर वास्तवमा यो जग्गा जमिन दिने, यो संसार सृष्टि गर्ने, तपाईँ र मलाई सृष्टि गर्ने ईश्वर चाहिँ को हो त? आज यो ईश्वरलाई खोजी गर्नुपर्छ भन्ने तपाईँ र मेरो यो उद्देश्य हो। आज क्रिस्चियनको विशेष उद्देश्य चाहिँ प्रिय हो। यस कारणले गर्दा आज उहाँलाई समय छँदैखेरि तपाईँ र मैले चाहिँ पाउनुपर्छ भन्छ। एउटा तपाईँलाई उदाहरण, एउटा सपोज मानिलिउँ, आज मोबाइल नबोक्ने मानिस को होला प्रिय? आज जुन 500 देखिको मोबाइलको दाम अहिले 5 करोडसम्मको दाम भएका मोबाइल बनिरहेको हामीले पाउँछौँ। आज प्रत्येकको हातमा तपाईँ र मसँग मोबाइल छ। आज ओप्पो अरे, लाभा अरे, स्यामसङ अरे, के के हो मोबाइलको नाम थाहा छैन, कति कति मूल्यकान भएको, यति जिबीको उति जिबीको भनेर तपाईँ र मैले त्यो मोबाइलको यति प्रशंसा गर्छौँ। त्यो मोबाइल किनेको खण्डमा, आफ्नो गोजीमा भएको खण्डमा हामी गर्व गर्छौँ, मान्छेलाई देखाउँछौँ त्यो मोबाइल त्यस्तो असल भनेर भन्छौँ। तर वास्तवमा हामी यो कुरा जान्दैनौँ, यो कुरा हेर्दैनौँ। मोबाइलको मात्रै हामी प्रशंसा गरिरहेका छौँ, मोबाइलको मात्रै तपाईँले मैले खोज गरिरहेका छौँ। तर वास्तवमा त्यो मोबाइल बनाउने व्यक्ति को होला? त्यो मोबाइल बनाउने व्यक्ति को होला? कुन देशको होला? कालो छ कि गोरो छ कि भोटे छ कि अग्लो छ कि यो व्यक्ति कस्तो छ? आज हामीले त्यो व्यक्तिको खोजी गरिरहेका छैनौँ। तर तपाईँले मैले आज मोबाइलको खोजी गरिरहेका छौँ, मोबाइललाई सम्झिरहेका छौँ, मोबाइलको प्रशंसा गरिरहेका छौँ। यस कारणले गर्दा वास्तवमा त्यो मोबाइल ठुलो कि त्यो बनाउने मान्छे ठुलो भन्नुहोस् त प्रिय हो। ल भन्नुहोस् तपाईँले, मैले सोचौँ तर बनाउने मान्छे ठुलो हो नि त। तर आज आदर पाउनु पर्दाखेरि, प्रशंसा गर्दाखेरि कस्तो हुनुपर्थ्यो? त्यो मोबाइल बनाउने व्यक्तिको प्रशंसा हुनुपर्थ्यो, त्यो मोबाइल बनाउने व्यक्तिले आदर पाउनु पर्थ्यो। तर आज मोबाइलले आदर पाइरहेको छ प्रिय। हामीले यसै कारणले गर्दाखेरि आज तपाईँ मलाई सारा जगतमा सृष्टि गर्ने सृष्टिकर्तालाई तपाईँ मैले भुलिरहेका छौँ।
यस कारणले गर्दा सृष्टिका थोकलाई ढुङ्गा, मुढा, हावा, पानी, जुन, तारा, घामलाई हामी ईश्वर मान्ने हामी हिँडिरहेका छौँ, ईश्वर खोजिरहेका छौँ। त्यहाँ वास्तवमा ईश्वर भन्नुहुन्छ परमेश्वरले आज कहाँ ईश्वर चाहिँ मठ मन्दिरमा होइन, तर ईश्वर कहाँ पाउँछ भनेर भन्नुहुन्छ। तपाईँले पहिला कोरिन्थी 3 अध्यायको 16 पद पढिदिनुहोस् त आज, अथवा 6 को 16 पढ्नुहुन्छ, ल पढिदिनुहोस् त्यहाँ। आज ईश्वर चाहिँ कहाँ पाउँछौँ आज हामीले भनेर त्यहाँ चाहिँ बताइदिनुहुन्छ। तर आज हामीले विभिन्न प्रकारले ढुङ्गा, मुढा, हावा, पानीलाई विभिन्न प्रकारले घाम, जुन, तारा, नक्षत्र, एउटा कोही दिव्य मानिसलाई आज हामीले ईश्वर मानिरहेका छौँ, भगवान् मानिरहेका छौँ। तर वास्तवमा भगवान् कहाँ बस्छ, ईश्वर कहाँ बस्छ भन्ने कुरा बताउनुहुन्छ। पढिदिनुहोस्।
तिमीहरू परमेश्वरको मन्दिर हो
तिमीहरू परमेश्वरको मन्दिर हो,
र परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ।
के यो कुरो तिमीहरूलाई थाहा छैन?
के यो तिमीलाई थाहा छैन?
कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने
कसैले परमेश्वरको मन्दिर नष्ट गर्छ भने
त्यसलाई परमेश्वरले नष्ट गर्नुहुनेछ,
त्यसलाई पनि परमेश्वर नष्ट गर्नुहुन्छ प्रिय। यस कारणले गर्दा
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ।
किनभने परमेश्वरको मन्दिर पवित्र हुन्छ। आज मन्दिर चाहिँ आज मन्दिर चाहिँ तपाईँ र म नै हौँ, आज तिमीहरू हौ भनेर परमेश्वरले भन्नुहुन्छ।
त्यो मन्दिर चाहिँ तिमीहरू हौ।
तर आज हामीले मठ मन्दिर खोजिरहेका छौँ, ईश्वरलाई खोजिरहेका छौँ, मठ मन्दिर खोजिरहेका छौँ। तर हाम्रो मन्दिर चाहिँ कस्तो छ हामीले याद गरेका छैनौँ प्रिय। आज मानिसले मठ मन्दिरमा गएर बलिदान गरेका छन्, मन्दिर बनाइदिएका छन्, अनि त्यो मन्दिरमा गएर आज ठुल्ठुलो पूजापाठ लगाएका छन्। तर वास्तवमा उहाँको भित्रको मन्दिरमा चाहिँ आज लोभ, डाहा, घमण्ड, व्यभिचार, हत्या, चोरी, झुट, विभिन्न प्रकारको अगुणले चाहिँ कपट बोकिरहेको हुन्छ भित्र। तर परमेश्वरको आत्मा चाहिँ, परमेश्वर चाहिँ कहाँ बस्नुहुन्छ अरे? मानिसको हृदयभित्र। आज परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म हौँ। आज त्यो हातले बनाएको मन्दिर होइन, तर मन्दिर तपाईँ र म भित्रको मन्दिरमा बस्नुहुन्छ परमेश्वरले। तर त्यो हातले बनाएको मन्दिरलाई सिकाउनुभन्दा पहिला तपाईँ र मैले आफूभित्र भएको मन्दिरलाई सिकारौँ। आज परमेश्वरको सिद्धान्त यही नै हो। यसकारण मृत्युपछि परमेश्वरको राज्यमा जानको लागि आज तपाईँ र मेरो भित्रको मन्दिरबाट के हटाउनु पर्छ अरे? पहिला कोरिन्थी तपाईँको 6 अध्यायको 9 पदमा पढिदिन्छ। पहिला कोरिन्थी 6 अध्यायको 9 पदमा पढिदिनुहोस् त, तपाईँले मेरो मन्दिरमा चाहिँ के के बसेको छ भन्ने कुरा त्यहाँ बताउँछ। ल पढिदिनुहोस्।
के यो तिमीहरूलाई थाहा छैन?
के यो तिमीलाई थाहा छैन?
अधर्मीहरू परमेश्वरको राज्यका अगुवाले छैनन्।
अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुनेवाला छैन।
धोका नखाऊ, व्यभिचारीहरू, मूर्ति पूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू,
धोका नखाऊ, व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, झुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैन।
परमेश्वरको राज्यका
प्रिय, हाम्रो भित्रको मन्दिरबाट हट्नुपर्छ। तपाईँले मेरो यो छातीभित्र भएको मन्दिर नि, त्यो मन्दिरमा चाहिँ आज हत्या छ, चोरी छ, झुट छ, घमण्ड छ, व्यभिचार छ, मतवालीपन छ। तर वास्तवमा हामी ईश्वर खोज्दै, ईश्वरको भक्ति गर्दै हामी हिँडिरहेका छौँ, मठ मन्दिरमा गइरहेका छौँ, बलिदान गरिरहेका छौँ, आज गरिबलाई खुवाएका छौँ, स्कुल बनाइदिएका छौँ, बाटो बनाइदिएका छौँ, मन्दिर बनाइदिएको त्यो पनि धर्मै हो, राम्रो कुरा हो त्यो। तर भित्रको मन्दिर चाहिँ तपाईँले मेरो कस्तो छ त? त्यो कुरा तपाईँले मैले आज त्यो कुरालाई जाँच्नुपर्छ। यस कारणले गर्दा आज परमेश्वरले भन्नुहुन्छ यो चाहिँ कुरालाई तिमीहरूको मन्दिर चाहिँ त्यहाँ चाहिँ सफा हुनुपर्छ। यस कारण गर्दा यसले गर्दा तपाईँहरू मलाई आज परमेश्वरको राज्यमा जानलाई मृत्युपछि नरकमा लगाउँछ। यसकारण प्रिय हो, तपाईँले मेरो शरीरमा जिन्जेललाई, यो शरीरमा जिन्जेल तपाईँ र म बाँचिन्जेललाई दुनियाँ एउटा छ। तपाईँ कुनै पनि राष्ट्रमा जानुहोस्, आज तपाईँ अमेरिका जानुहोस्, हङकङ जानुहोस्, क्यानाडा जानुहोस्, जापान जानुहोस्, दुनियाँमा तपाईँलाई यो एउटा दुनियाँ छ, यो शरीरमा जिन्जेल। तर एक दिन यो शरीर तपाईँ मेरो मर्नुपर्छ, मृत्यु हुन्छ। आज जस्तै प्रकारको ओहदामा बस्ने, ठुल्ठुलो पदमा बस्ने अधिकारीहरूको पनि मृत्यु आउँछ। आज सबैभन्दा गरिब तल्ला जातिको दुखीको पनि मृत्यु आउँछ। मृत्युमा एक दिन जानु नै पर्छ। तपाईँ र मलाई एक दिन मृत्यु पछार्नु आउँदैछ प्रिय। आज तपाईँ र मलाई हरेक कुरालाई घुसपेट गरेर जित्न सकिएला, तर मृत्युलाई जित्न सकिँदैन। जब त्यो शरीरको मृत्यु हुन्छ, तर मृत्यु पारी जिउनु पर्ने दुनियाँ चाहिँ आत्माको लागि दुईटा छ प्रिय। आत्मा कसैको मर्दैन। त्यो आत्मालाई आगोमा लगाउँदा पनि जल्दैन, पानीमा लगाउँदा बग्दैन, आज माटोमा पुर्दा पनि पुरिँदैन, अनि त्यहाँ रुखमा झुन्डिँदैन। प्रिय, आत्मा चाहिँ कसैको मर्दैन। मर्ने शरीर मात्रै हो। यो माटोको शरीर माटोमा मिल्न जान्छ, मर्छ। तर वास्तवमा जब शरीरको जिउने दुनियाँ एउटा छ, तर आत्माको जिउने दुनियाँ चाहिँ दुईटा छ प्रिय। त्यो दुनियाँको नाम चाहिँ एउटा स्वर्ग हो, एउटा नरक हो। यसकारण आज तपाईँ मलाई आज परमेश्वरले भन्नुहुन्छ, आज कोही पनि मान्छे नरक जानु हुँदैन, सबै मान्छे स्वर्ग नै आउनुपर्छ। यस कारणले गर्दाखेरि आज चाहे तपाईँ र म अहिलेसम्म जीवित छौँ, तपाईँ र म ठिक छौँ, खाँदैछौँ, पिउँदैछौँ, हिँड्दैछौँ, उठ्दैछौँ, बस्दैछौँ, तर यतिको मध्येहरूभित्रमा आज तपाईँ र म भित्रमा प्रिय, आज कतिजना एकदमै धन दौलतले भरपुरी भएर सुखचैनको जीवन जिइरहेका छन् भने कतिले कष्ट दुःखदायीको जीवन कष्ट काटिरहेको अवस्था छ। प्रिय, आज उहाँको जीवन चाहिँ एकदम कष्टकरले काटिरहेका छन् भने आज तपाईँ मेरो चाहिँ त्यसै प्रकारले प्राकृतिकको चक्र बिहान सूर्य उदाउँछ, साँझमा डुब्छ। त्यस्तै प्रकारले काहीँ कतै एउटा शिशुको जन्म भइरहेको छ, काहीँ कतै एउटा व्यक्तिको मृत्यु भइरहेको छ। प्रिय, भने तपाईँहरू मेरो जीवनको काम चाहिँ क्षणिक मात्रै हो। यसकारण एक दिन तपाईँहरू मेरो मृत्यु आउँछ। त्यो मृत्युमा जानुभन्दा पहिला तपाईँहरू म कहाँ जाने भन्ने कुरा निर्णय गर्नुपर्छ। आज हरेकको मनमा मृत्युपछि म एक दिन अनन्त मेरो राज्यमा कहाँ जान्छु होला भन्ने कुरा हरेकको मनमा प्रश्न उठिरहेका छन्। चाहे आज ठुल्ठुलो धर्मगुरु होस्, चाहे ईश्वरै नमान्ने नास्तिक व्यक्ति होस्, तर आज हरेकको मनमा यो प्रश्न उठिरहेका छन्। र यो प्रश्नको जवाब तपाईँले मैले चाहिँ आज मृत्युमा जानुभन्दा पहिले पाउनुपर्छ। तर यो प्रश्नको जवाब चाहिँ तपाईँले मैले प्रभु येशूमा मात्रै पाउँछौँ आज तपाईँले मैले। यस कारण गर्दा उहाँको यस विषयलाई प्रचारको कुरा आज हामीले तपाईँहरू घर दैलोमा आइकन हामीले सुनाउँदैछौँ। हामीले त्यतिकै सुनाएको यो घोक्रो खुलाएको छैन प्रिय हो। ताकि आज तपाईँले मैले विश्वास गर्नुहोस् प्रभु येशूमाथि, यस कारण तपाईँले उद्धार पाउनुहुन्छ। एउटा पद पढाइदिनुहोस्, रोमीको पुस्तक 10 अध्यायको 9-10 पदलाई, अनि हामी फेरि अन्त्य गर्छौँ। ल पढाइदिनुहोस् 10:9-10 पदलाई, रोमी 10 अध्यायको 9-10 पदलाई।
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकोहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने
यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौरा उठाउनु भयो भने, आफ्नो हृदय विश्वास गर्यो भने तिमीले मुक्ति पाउँछ प्रिय।
तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताको निम्ति
किनकि धार्मिकताको निम्ति हृदयमा विश्वास गरिन्छ, मुक्तिको निम्ति मुखले स्वीकार गरिन्छ।
हृदयले विश्वास गरिन्छ र मुक्तिको निम्ति मुखले स्वीकार गरिन्छ।
आज येशू ख्रीष्टलाई तपाईँको ओठ र जिब्रोले स्वीकार गर्नुहोस् प्रिय मुक्तिदाताको रूपमा। मृत्युपछि तपाईँ र म आज परमेश्वरको राज्यमा जानुपर्छ भने यसकारण उहाँको यो जुन विषय उद्देश्यलाई आज हामीले तपाईँको सामुन्ने प्रकट गरेको मात्रै हो। यसकारण आज तपाईँ र मैले पापबाट मुक्ति पाउनु चाहिँ आज येशू ख्रीष्टलाई मात्रै तपाईँ र मैले ओठ र जिब्रोले स्वीकार गर्नुपर्छ प्रिय। र सुनिदिनु भयो, धन्यवाद छ।